नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, निर्वाचन आयोगले दिएको समय सीमाभित्रै 7वटा राजनैतिक दलले समानुपातिक सांसदहरूको सूची बुझाएका छन्। तर समानुपातिक सांसदको सूचीलाई लिएर दलहरूभित्र विवाद सुरु भएको छ। यो चुनावबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीदेखि पुराना दलभित्र समेत समानुपातिक सांसदको सूचीको विषयलाई लिएर विवाद सुरु भएको हो। पुराना र ठूला दलले देशको विकास गर्न नसकेको भन्दै नयाँ दल गठन गरेका रवि लामिछाने नेतृत्वको पार्टीमा समेत आफन्तलाई समानुपातिक सांसद बनाएको आरोप पार्टीभित्रैबाट लगाइएको छ भने यसको चौतर्फी विरोध पनि हुन थालेको छ। हुन त सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेसका संसदीय दलको नेता को बन्ने भन्ने कडा वाकयुद्ध चलेको छ। यता काठमाडौँ 4बाट चुनाव जिते लगत्तै दलको नेताको तयारी गर्छु भनेका गगन थापा जब नयाँ खेलाडीको रूपमा प्रस्तुत भएका छन्, त्यसपछि नै राजनैतिक माहौल कस्तो गठबन्धन बन्ने, को प्रधानमन्त्री हुने भन्दा पनि गगन कांग्रेस संसदीय दलको नेता को बन्ला भन्ने बहस सुरु भएको छ। 3 पटक सांसद बनिसकेका थापा यसपटक संसदीय दलको नेता नै बन्दै प्रधानमन्त्री भई छाड्छु भन्दै दौडमा छन्। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। निकै प्रखर भएर संसदीय दलको नेता बन्छु भनेर लागि परेका गगन थापालाई उनकै समूहका नेता डाक्टर शेखर कोइराला बाधक बन्ने लक्षण देखा परेका छन्। पार्टीभित्रै शेरबहादुर देउवा पहाड जस्तो भएर खडा भएको बेलामा उनले आफ्नो समूहको अर्को पहाड डाक्टर कोइरालालाई पनि पन्छाउनु पर्नेछ। कोइराला समूहको 30 मतको बलमा गगन कसरी संसदीय दलको नेता बन्लान्? उनलाई डाक्टर कोइरालाले मद्दत गर्लान् त?
चुनावको परिणाम लगत्तै नेपाली कांग्रेसमा संसदीय दलको नेता को बन्ने भन्ने कडा वाक युद्ध सुरु भएको छ। काठमाडौँ 4बाट चुनाव जिते लगत्तै दलको नेताको तयारी गर्छु भनेका गगन थापा जब नयाँ खेलाडीको रूपमा प्रस्तुत भए तब राजनैतिक माहौल कस्तो गठबन्धन बन्ने, को प्रधानमन्त्री हुने भन्दा पनि गगन कांग्रेस संसदीय दलको नेता होलान् कि नहोलान् भन्ने बहस सुरु भएको छ। संसदीय दलको नेता नै प्रधानमन्त्रीको उम्मेद्वार हुन सक्ने भएकोले अहिले नेपाली कांग्रेस पार्टीमा दलको नेता हुन युवा नेता गगन थापाले चाहेका छन्। 3 पटक सांसद भइसकेका थापा यसपटक प्रधानमन्त्री भइछाड्छु भन्ने दौडमा छन्। तर उनी संसदीय दलको नेता हुँदै प्रधानमन्त्री हुनको लागि सबैभन्दा ठूलो बाधा शेरबहादुर देउवा मात्र हुन् त। थापा यति बेला कांग्रेसभित्र डाक्टर शेखर कोइराला समूहका सदस्य हुन्। उनको समूह लिडर स्वयं डाक्टर शेखर हुन्। जति बेला शेखर कोइराला विराटनगरमा आफ्नो चुनावी परिणाम कुरेर बसेका थिए त्यति बेला गगनले अबको प्रधानमन्त्री म भनेर दावी गरिसकेका थिए। उनले समूह नेतासँग सामान्य संवाद समेत नगरी गगन हठात प्रधानमन्त्री बन्न दौडिएपछि सबैभन्दा हताश र निराश डाक्टर शेखर कोइराला भएका छन्। गगनले एकैपटक 71 वर्षका डाक्टर शेखर कोइरालालाई उछिनेर म प्रधानमन्त्री बन्छु भन्नुको मतलब हो शेखरलाई समूह नेता मान्दिन भन्नु। यसैले शेखरका सामु अब दुई विकल्प बाँकी छन्। एक, गगनलाई नै दलको नेताका रूपमा स्वीकार गर्नु। दुई, आफै उम्मेद्वार बन्नु। यी दुई विकल्पको प्रयोग गर्दा पनि शेखर समूह सङ्कटमा पर्न सक्छ। तर के शेखर गगनलाई उम्मेद्वार बनाएर पछि हट्लान्? यो सवाल भने निकै चोटिलो छ। यदि शेखरले गगनलाई मद्दत गरेनन् भने युवा पुस्तालाई असहयोग गरेको अर्थ लाग्नेछ र यदि शेखर उम्मेद्वार भए भने शेरबहादुर देउवालाई मद्दत गरेको अर्थ लाग्नेछ। यी दुवै कुराले शेखरलाई हानि गर्नेछ। तर यति बेला गगनले आफ्नो उम्मेद्वारीलाई तीव्र पारेका छन्। उनले अर्का महामन्त्री विश्वप्रकाश शर्मा मार्फत शेरबहादुर देउवा समूहमा लबिङ गरिरहेका छन्। यता शेखर भने अझै मौन छन्। यसबीचमा गगनले विराटनगर पुगेर र काठमाडौँमा नै पनि शेखरसँग संवाद गरेका छन्। उनले यी भेटमा अहिले संसदीय दलको नेताका लागि आफूलाई मद्दत गर्न आग्रह गरेका छन् भने पार्टीको आगामी महाधिवेशनमा शेखरलाई मद्दत गर्ने वचन दिएका छन्। तर शेखर समूह अहिले यो विषय सकेसम्म पर सार्ने पक्षमा देखिन्छ। शेखर समूह गगनलाई फकाउने र मनाउने पक्षमा छ। यदि यति गर्दा पनि नमाने गगनलाई छाडेर शेखर चुनावमा लड्ने मोडमा देखिन्छन्। तर स्वयं नेपाली काङ्ग्रेसभित्र भने देउवाको विकल्प खोज्ने वा उनलाई नै सर्वसम्मत उम्मेद्वार बनाउने भन्ने नयाँ बहस पनि देखिन्छ। यसो गर्दा पार्टी एक भएको सन्देश जान सक्नेतर्फ पनि सचेत देखिन्छन् नेताहरू।
अब सर्वसम्मतै हुनुभयो भने त बेग्लै कुरा भयो, होइन भने पार्टीको अर्को उम्मेदवारसँग उहाँले प्रतिस्पर्धा गर्नु पर्यो, संसदीय दलमा जित्न पर्यो, होइन? पार्टी सभापति आफै लड्ने जस्तो म सुनिराखेको छु, बुझिराखेको छु, अरू नेताहरू पनि हुनुहुन्छ। अब शेखर दाईसँग पनि उहाँले कुरा मिलाउनु पर्यो, होइन? शेखर दाईको साथ चाहियो, या त उहाँले शेखर दाईको साथ लिनु पर्यो, या त शेखर दाईलाई उहाँले मद्दत गर्नु पर्यो, या त शेरबहादुर दाई र शेखर दाई दुवैको साथ लिएर सर्वसम्मत हुन सक्नु पर्यो। अब यो त चाहिँ अवस्था त छ नि त, यो जटिलता छ नि, यो जटिलतालाई चिरेर चाहिँ नि जो अगाडि बढ्न सक्छ, होइन, उही चाहिँ नि संसदीय दलको नेता हुन्छ।
घटनाक्रमको सूक्ष्म अध्ययन गरेका र काङ्ग्रेसलाई राम्रोसँग बुझेका नेताहरू गगनले हतारो गरेको बताउन थालेका छन्। उनीहरूको बुझाइमा अहिले चुनाव जितिन्न भनेर स्वयं गगनलाई पनि अनुभूति भएको छ। यसपटक चुनाव लड्ने र सभापतिको लागि बाटो खुला राख्ने सोचमा गगन भएको उनीहरूको बुझाइ छ।
थापाको दाबी दाबीको लागि दाबी हो, यसपालि गगन हुन्न भन्ने गगनलाई पनि थाहा छ र गगनले पनि दाबी चाहिँ नि स्वाभाविक रूपमा अर्को पटकलाई बाटो खोलेको मात्रै हो। म त्यो पक्षमा पनि त्यति छैन भन्दा पनि हुन्छ, छु भन्दा पनि हुन्छ, केही केही त्यसमा निरपेक्ष छु।
तपाईँको बुझाइमा गगनलाई पनि थाहा छ कि म यसपटक दलको नेता लड्छु तर जित्दिनँ भन्ने उनलाई पनि,
हुन्न भन्ने हुन्न, उसलाई थाहा छ, उसलाई थाहा छ।
तर किन बोलिरहेका छन् त उनी?
होइन, उनी बोल्छन्। हेर्नुहोस्, उनले चेन्ज गर्नलाई, क्याम्प चेन्ज गर्नलाई धेरै बेर लाउँदैनन्। उनी उसित थिए,
कृष्ण सिटौलासित थिए, शेखर कोइरालाको टिममा आए।
कृष्ण सिटौलासित थिए, त्यसपछि शेखर कोइरालाको टिममा आए। अब शेखर कोइराला छोडेर उनी अर्कोतिर जाँदैछन्।
काङ्ग्रेस समग्र नेपाली काङ्ग्रेसको 89 सांसदमध्ये करिब 2/3 मत देउवाको पक्षमा देखिन्छ। शेखर समूहमा करिब 30 मत रहेको बताइन्छ। स्मरणीय छ, संसदीय दलको चुनाव भावनाले होइन अङ्कगणितले जितिन्छ। यसो हुँदा पनि गगन किन चर्को आवाज गरिरहेका छन् र किन शेखर कोइरालाको साथ बिना नै अघि बढिरहेका छन्?
आसन्न प्रतिनिधि र प्रदेशसभा अन्तर्गत प्रत्यक्ष र समानुपातिकको सम्पूर्ण मत परिणाम हेर्दा कुनै एक दल वा पार्टीले जनताले स्पष्ट रूपमा बहुमत दिएनन्। पुराना पार्टीभन्दा नयाँ पार्टीमा आकर्षण देखिएकोले उनीहरूको उपस्थितिले पनि दर्शाएको छ। विशेष गरी ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रप्रतिको आकर्षण कमजोर बन्दै गएको उनीहरूले समानुपातिकका प्राप्त मत परिणामले पनि देखाएको छ। यद्यपि चर्चा सरकार गठन र शीर्ष दलका शीर्ष नेताहरूको आकांक्षालाई सबैले चासोका साथ हेरेका छन्। वर्तमान सत्ता गठबन्धन र एमालेका सहकार्यका दलहरू दुवैतर्फ स्पष्ट बहुमत छैन। अङ्कगणित मिलाउन स्वतन्त्र पार्टी, नेपाल जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी होस् या राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तान्नुपर्ने देखिन्छ।
आसन्न प्रतिनिधि र प्रदेशसभा अन्तर्गत प्रत्यक्ष र समानुपातिकको सम्पूर्ण मत परिणाम आइसकेको छ। मत परिणामसँगै यतिखेर आगामी सरकार कसले कस्तो बनाउँछ आम चासोको विषय बनेको छ। शीर्ष नेतादेखि कार्यकर्ता तहसम्म सम्भावित जोड घटाउन सुरु भएको छ। निर्वाचनले एक दल वा पार्टीलाई बहुमत नदिनु तथा पुराना पार्टी भन्दा नयाँ पार्टीमा आकर्षण देखिँदा आगामी सरकार गठन थप रोचक बनेको हो। सत्तारूढ गठबन्धन गठबन्धन नै बनाएर निर्वाचनमा होमियो, तर अपेक्षित अर्थात सरकार गठन गर्न सक्ने गरी नतिजा हासिल भएन। राजनीतिक भाषामा उसको गठबन्धनलाई जनताले पत्याएनन्, तर यो गठबन्धन केही साना दल थपथाप गरेर सरकार गठन गर्ने तयारी गरिरहेको छ। यस्तै निर्वाचनले नेकपा एमालेलाई दोस्रो ठूलो दल बनाएको छ। उसले प्राप्त गरेको नतिजाले पनि एमालेलाई सरकार गठनमा चलखेल गर्न प्रशस्त स्थान दिएको छ। उसलाई पनि अङ्कगणित मिलाउन स्वतन्त्र पार्टी नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी होस् या राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तान्नुपर्ने देखिन्छ। त्यो भन्दा पनि बढी उसको दाउ यतिखेर सरकार गठन भन्दा सत्तारूढ गठबन्धन भत्काउनमा अग्रसर छ। यस्तै 32 सीटसहित तेस्रो शक्ति बनेको नेकपा माओवादी केन्द्र आफ्नै नेतृत्वमा सरकार गठन गर्न च्याखे दाउ खोजिरहेछ। त्यसैले त शीर्ष तथा मध्यम तहका नेताहरू आफ्नै नेतृत्वको प्रतिपक्ष भन्दै बार्गेनिङको भाषा बोलिरहेका छन्।
यस्तै अन्य साना दलको पनि आशय यस्तै देखिन्छ र हुन पनि सक्छ। यसले आगामी सरकारको यात्रा स्थायी नहुने प्रष्ट छ। अर्कोतर्फ संसदमा बलियो प्रतिपक्षको भूमिकामा 5 वर्ष बस्छौं भन्ने एमाले पनि कुनै न कुनै भूमिकामा सत्ता गिराउनेमै देखिनेछ। त्यसैले पनि आगामी 5 वर्ष सरकार निर्माणमा दलहरूको रस्साकसीमै बित्नेछ र थप अस्थिरतामा मुलुक जानेछ। हुन त कांग्रेस र एमाले मिलेर सरकार निर्माण गरेर 5 वर्ष स्थिरता दिनुपर्ने आवाज पनि उठेका छन्। कांग्रेस एमाले नेताहरू बीचको भेटघाट पनि बाक्लिएको छ। तर यिनै पार्टीभित्रको एक तब्का भने कांग्रेस एमाले सहकार्य हुन नसक्ने र प्रमुख प्रतिपक्षको भूमिकामा नै बस्न उपयुक्त हुने बताउँछन्।
गठबन्धन मिलेरै जाने भन्ने कुरा आइरहेछ। यदि गठबन्धन साँच्चै मिलेर जाने हो भने उनीहरूको बहुमत पुग्न सक्छ, थोरैले भए पनि बहुमत पुग्न सक्छ। त्यस्तो अवस्थामा नेकपा एमाले प्रतिपक्षमा बसेर भूमिका खेल्नुपर्ने स्थिति आउन सक्छ। तर अहिलेको नेपालको राजनीतिमा सकेसम्म वामपन्थीहरू मिलेर वामपन्थीहरूको सरकार बनाउने दिशातर्फ जानु सुल्टो बाटो हुन्थ्यो।
अर्कोतर्फ कांग्रेस र एमाले भित्रकै एउटा तब्का भने पुराना दलहरूप्रति बढ्दै गएको वितृष्णा चिर्नका लागि पनि कांग्रेस एमाले सहकार्य आवश्यक भएको ठान्दछन्। यस्तै बौद्धिक वर्ग र राजनीतिक पण्डितहरूले पनि जनादेश अनुसार कांग्रेस एमाले सहकार्य र सरकार बन्नुपर्ने धारणा राख्न थालेका छन्।
असम्भव त छैन, तर तत्कालै यो असम्भव छ। नेपाली जनताले, मतदाताले के खोजिरहेका हुन् भने अब भविष्यमा एउटा यस्तो सरकार भिजन भएको, सिद्धान्त भएको पद्धति लागू गर्ने र अनुशासित तरिकाले जनताका जल्दा बल्दा समस्याहरूलाई सम्बोधन गर्ने किसिमको सरकारको खोजीमा मतदाताहरू छन्।
जसरी जनताको जनमत र वर्तमान दलहरू र उनीहरूको उपस्थिति संसदमा देखिँदैछ, यसले 5 वर्ष कसले र कसरी सरकार चलाउन सक्ला सहजै अनुमान गर्ने अवस्था देखिँदैन। अल्पमतको सरकार र त्यसका कारण मुलुकले भोगेको 50को दशक फेरि दोहोरिने चिन्ता सर्वत्र छ। हुन त प्रजातन्त्रमा सरकार जतिकै प्रतिपक्षको भूमिका पनि रहन्छ मुलुकको स्थायित्व र विकासका लागि, तर नेपालमा दलहरूको विगतको आनीबानी हेर्दा त्यो पनि सहज देखिँदैन। तर पनि विगतको राजनीतिक अस्थिरतालाई निरन्तरता नदिन ठूला र प्रजातन्त्रका लागि दशकौं संघर्ष गरेका कांग्रेस र एमाले अस्थायी सरकार गठनका लागि मिल्नु उपयुक्त विकल्प हुन सक्छ। ग्लोवल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
निर्वाचन आयोगले दिएको समयसीमाभित्र 7वटा राजनैतिक दलले समानुपातिक सांसदको सूची बुझाएका छन्। राजनैतिक दलहरूले यसअघि बुझाएको बन्द सूचीमा समावेश भएका मध्येबाट सिफारिसमा परेकाहरूको अन्तिम नामावली निर्वाचन आयोगले सार्वजनिक गर्नेछ। समानुपातिक सूचीलाई लिएर कतिपय पार्टीमा भने विवाद नै सुरु भएको छ भने कतिपय पार्टीले 33% महिला सांसदको कोटा पुग्ने गरी समानुपातिकतर्फ महिला सांसदहरू सिफारिस भएका छन्।
निर्वाचन आयोगले दिएको समय सीमाभित्रै 7वटा राजनीतिक दलले समानुपातिक सांसदहरूको सूची बुझाएका छन्। तर समानुपातिक सांसदको सूचीलाई लिएर दलभित्र विवाद सुरु भएको छ। यसै चुनावबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीदेखि पुराना दलभित्र समेत समानुपातिक सांसदको सूचीको विषयलाई लिएर विवाद सुरु भएको हो। पुराना र ठूला दलले देशको विकास गर्न नसकेको भन्दै नयाँ दल गठन गरेका रवि लामिछाने नेतृत्वको पार्टीमा समेत आफन्तलाई समानुपातिक सांसद बनाएको आरोप पार्टीभित्रैबाट लाग्दै आएको छ।
एसियामै पहिलोचोटि डिजिटल डेमोक्रेसीको सुरुवात गरेका छौँ। त्यसकारणले हाम्रो पार्टीको मूल लाइन भनेकै डिजिटल डेमोक्रेसी हो, त्यसमा तलमाथि नहोस् भन्ने एउटा हाम्रो ध्यानाकर्षण थियो, पहिलो कुरा।
यता समानुपातिक सांसदको सूचीको विषयलाई लिएर काङ्ग्रेसभित्र समेत विवाद देखिएको छ। प्रधानमन्त्री पत्नीदेखि गृहमन्त्री पत्नीसम्मलाई समानुपातिक सांसद बनाएको भन्दै काङ्ग्रेसभित्र विरोध भइरहेको छ। त्यसबाहेक समानुपातिक उम्मेद्वार चयन गर्ने विषयमा पार्टीभित्र पर्याप्त छलफल नभएको भन्दै काङ्ग्रेसभित्र असन्तुष्टिका स्वरहरू सुनिरहेका छन्।
परामर्श गर्ने भन्ने चाहिँ नि एडभाइस दिने मात्रै हो।
त्यो म्यान्डेटरी निर्देशनात्मक हुँदैन। त्यस कारण यसरी व्यक्तिगत रूपबाट जस अबजस बोक्ने कुरा सभापतिलाई दिनुभन्दा यसलाई चाहिँ या त पहिल्यै तपाईँहरू छलफल गरेर यो फुल केन्द्रीय कार्य सम्पादन समिति यहाँ प्रस्तुत होस् अनि हामी छलफल गरौँला, नभएदेखि जति पदाधिकारी छन् ती पदाधिकारीहरूमा बसेर सामूहिक रूपले निर्णय होस्। व्यक्ति केन्द्रित रूपबाट गरिँदाखेरि त्यसले जस अबजस पनि खालि सभापतिलाई मात्रै जाने भयो, विवादित पनि हुने भयो। त्यसकारण समग्र पदाधिकारीहरू बसेर यो धेरै त मिलेकै छ।
समानुपातिक सांसद छनौटकै कारण नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीको विवाद छताछुल्ल पोखिएको छ। माओवादी र एमाले भित्र पनि यही हाल छ। त्यसो त समानुपातिकमा नेतृत्व तहले आफू निकटलाई सांसद बनाउने गरेको आरोप लाग्दै आएको छ। यस पटक पनि बन्द सूचीमा नेताका आफन्त, निकटका व्यक्ति र स्वार्थ मिलेकाहरूको वर्चस्व रहेको आरोप लगाउने क्रम रोकिएको छैन।
अब यो संरचना चाहिँ त्यही ट्रेडिसन पार्टीभित्र, ट्रेडिसन नेताभित्र भएको हुनाले यो देशले चाहिँ तपाईँको चाहिँ निकास पाउने स्थिति छैन। अब निकास पाउनको लागि हाम्रो कन्स्टिट्युसन बाधक छ, हाम्रो संविधान बाधक छ, अनि हाम्रो पोलिटिकल पार्टीको कन्स्टिट्युसन बाधक छ। जबसम्म हामीले प्रधानमन्त्रीलाई दुईपल्टभन्दा बढी नदिने नियम बनाउँदैनौँ, जबसम्म संसदमा चाहिँ क्वालिफिकेसन तोक्दैनौँ, हाम्रा विकृति र विसङ्गति चाहिँ हुन सक्छ।
पहिलो पटक प्रतिनिधि सभामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य पार्टीबाट सांसद चयन हुने धेरैजस्तो नेताहरू यसअघि अवसर पाएकाहरू नै छन्। यद्यपि क्लस्टर अनुसार प्रतिनिधित्व गर्नुपर्ने र सङ्घीय संसदमा 33% महिला प्रतिनिधित्व गराउनुपर्ने संवैधानिक बाध्यताका कारण महिला, आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम, थारू पिछडिएको क्षेत्रको प्रतिनिधित्व भने गराउनुपर्ने संवैधानिक बाध्यता भने दलहरूले पालना गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकबिन, पहिलो पटक प्रतिनिधि सभामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य पार्टीबाट सांसद चयन हुने धेरैजसो नेताहरू यसअघि अवसर पाइसकेका नै छन्। यद्यपि क्लस्टर अनुसार प्रतिनिधित्व गराउनु पर्ने र संघीय संसदमा 33% महिला प्रतिनिधित्व गराउनु पर्ने संवैधानिक बाध्यताका कारण महिला, आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, थारू पिछडिएको क्षेत्रको प्रतिनिधित्व भने गराउनै पर्ने संवैधानिक बाध्यता भने दलहरूले पालना गरेका छन्। यता जनताको जनमत र वर्तमान दलहरू र उनीहरूको उपस्थिति संसदमा देखिँदैछ। यसले 5 वर्ष कसले र कसरी सरकार चलाउन सक्ला सहजै अनुमान गर्ने अवस्था देखिँदैन। त्यसैमाथि नयाँ दलका रूपमा संसद प्रवेश गरेका दलहरू उनीहरूको भूमिकाले पनि यो संसद र सरकारको आयु तय गर्ने अवस्था भने देखिन्छ। त्यसैले कांग्रेस एमाले प्रति देखिएको जनताको वितृष्णा चिर्न र स्थायी सरकारका साथै मुलुकलाई समृद्धतर्फ डोहोर्याउने हो भने विगत बिर्सँदै मुलुक र जनताका लागि साक्षी राखेर कांग्रेस र एमाले शक्ति मिलेर सरकार सञ्चालन गर्नुको विकल्प देखिँदैन। हौस् त, आजको कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।